35-35 वर्षको छोरी पाइसके, छोरीको बाबु भएको छ त्यो बालेन, त्यसले सिक्नु पर्दैन?
कोबाट?
खालि कक्रक्क गरेर बसेर मात्रै हुन्छ?
कोबाट सिक्नुपर्ने आमा? बालेनले कोबाट सिक्नुपर्ने? कोबाट सिक्नुपर्ने बालेनले?
आफै सिक्नुपर्छ। दुनियाँले आज तकको प्रधानमन्त्रीहरूले के के गरे त्यो सबै सिक्नु पर्यो। एउटा मात्रै प्रधानमन्त्री भएको छ र ती सबै प्रधानमन्त्रीहरूको जीवनी पढ्नु पर्यो, सिक्नु पर्यो। त्यो त्यसै प्रधानमन्त्री चल्छ?
35 वर्षसम्म त देश बिगार्नेहरूबाट हामी सिक्दैनौँ।
आज यो बुढी यहाँ बसिरहेको छु, तपाईँहरूलाई जुन जवाब दिन्छु त्यो त्यसै आएको हो, सिकेर आएको, सिक्नु खोजेर आएको। म बिहान उठेर एउटा कविता लेख्छु, एउटा भजन लेख्छु, एउटा निबन्ध लेख्छु। आज दीपक भेटवालले भद्रकुमारी घलेको आयामहरू भनेर 700 पेजको लेख्यो।
रवि लामिछानेले बालेनले देश बनाउँछ भनेर भन्नुहुन्थ्यो चुनाव अगाडि। के बालेनले देश बनाउनुहुन्छ त आमा? के लाग्छ तपाईँलाई?
आज बिहान त पत्रिका पढ्दा पनि बालेनले देश बनाउँदैन भन्छ, टिभी हेर्दा पनि बालेनले देश बनाउँदैन भन्छ, बालेन र रवि लामिछाने काटा काट्छ भन्छ। के हो? म त बाबु अब थलो परेकी मान्छे, कोठामा कोठाइ छु। यो 100 दिन बालेनले बिताएपछि के चटक गर्यो?
पत्रिकामा के आयो होइन, तपाईँले के बुझ्नुभयो? बालेनको यो छनक चाहिँ 4 महिना बितिरहँदाखेरि देश बन्ने खालको भयो कि नबन्ने खालको भयो त आमा?
बालेनले आफ्नो ताकत पुगेसम्म, बुद्धि पुगेसम्म त्यो मान्छेले केही गरौँ भन्ने खालको मान्छे रहेछ, त्यो केही गरेर देखाउँ भन्ने खालको मान्छे रहेछ। तर तरिका पुऱ्याउँदैन अलिकति बाबु।
तरिका पुर्याउँदैन कि डिस्टर्ब गर्छन् या भाँजो हाल्छन्?
त्यस्तै तपाईँले जो भाँजो हाल्छ कि क्या हो भने जस्तै मैले 62 वर्ष बाबु मेरो संस्था चलाएको 62 वर्ष, म 62 वर्ष तन्दन घोटा जस्तो घोटिएको बुढी गएर मेरो संस्थामा डोजर लगाउँछु भनेको, भोलिपल्ट डोजर लगाउँछु भने आज जस्तो गएर मैले 5 घन्टा बसेँ बाबु।
त्यस हो।
मेरो कुरा नसुन्नु। त्यो देशको प्रधानमन्त्री हुने, नेपाल बनाउने मान्छे मेरो कुरा सुनेन। हेर्नु बाबु,
तपाईँले मेयर हुँदाखेरि समय दिनु भएन है?
त्यही मेयर हुँदाको कुरा त गरिरहेको छु नि म।
त्यो त प्रधानमन्त्री हुँदाखेरि त झन्।
62 वर्ष बाबु, 62 वर्ष मैले मेहनत गरेको ठाउँ थियो। बङ्गुर पालेन कि, कुखुरा पालेन कि, माछा पालेन कि, 40वटा गाई पालेन कि, 25 परिवारको म्याट्रिक पछि पढाउनु नसक्ने नानीहरूलाई पढाएन कि, महिनाको 15 बोरा त चामल खाने मान्छे पालेको थियो। माछा गोठालो, ऊ गोठालो, बङ्गुर गोठालो, गाई गोठालो, 40वटा गाईलाई कहाँबाट घाँस ल्याउँथ्यो होला? ऊ त्यहाँ मकै सुक्या देखेर छक्क पर्छु। म भए त पुगेर म काटेर गाईलाई हालिसक्थेँ भने। तर यसो अहिले हेर्छु अलिकति आजकलका नानीहरूले खालि मोबाइल मात्रै थिच्याएर छन्, अध्ययन गरेका छैन कि क्या हो भनेर सोचिरहन्छु क्या। यी ऱ्याप भन्छन्, अनि च्याप भन्छन्, अनेक नाच्या भन्छन्, अनेक मेयर त पुगिसकेको, फेरि यत्रो यो लामिछानेको, रवि लामिछानेको दललाई 2/3 मत पनि दिए जनताले, सबै दिएर पनि यो देश बनाउने मान्छे भएन। म त छक्क परेँ।
तपाईँलाई आशा मरेको हो र आमा? आशा मर्दै मर्दै गएको हो र?
आजको अखबार पढेर, आजको टिभी हेरेर म त छक्क परिरहेको छु।
ओहो, हो र? आलोचना बढी भएको छ त्यसो भए होइन?
अब यो अन्तर्राष्ट्रिय सेमिनारमा पनि नजाने अरे बालेन।
भारतको निम्तोमा?
भारतको निम्तो होइन, अन्तर्राष्ट्रिय सेमिनार हुँदाखेरि भारत नेपालको प्रधानमन्त्री प्रतिनिधित्व गर्नुपर्छ नि। पहिले एकचोटि गएन, अहिले पनि नजाने अरे।
के ताल हो यो, के सुर हो भन्न खोज्नु भयो?
अनि के त?
मोदीले भारतले औपचारिक रूपमा चाहिँ निम्तो दिइसक्यो, तर बालेन शाहको अझै टसमस छैन फेरि, किन होला?
अब खुसुक्कसँगले आफ्ना सल्लाहकारलाई चाहिँ सोध्नु पठाउँछ, बोलाएको निम्तो जुन बेलामा राम्रो निम्तो जस्तो आउँछ त्यस्तै प्रतिनिधित्व गर्नुपर्छ, सिक्नु पर्यो नि। 35-35 वर्षको छोरी पाइसके, छोरीको बाबु भएको छ त्यो बालेन, त्यसले सिक्नु पर्दैन? खालि कक्रक्क गरेर बसेर मात्रै हुन्छ?
कोबाट सिक्नुपर्ने आमा? बालेनले कोबाट सिक्नुपर्ने? कोबाट सिक्नुपर्ने बालेनले?
आफै सिक्नुपर्छ। दुनियाँले आज तकको प्रधानमन्त्रीहरूले के के गरे त्यो सबै सिक्नु पर्यो। एउटा मात्रै प्रधानमन्त्री भएको छ र ती सबै प्रधानमन्त्रीहरूको जीवनी पढ्नु पर्यो, सिक्नु पर्यो। त्यो त्यसै प्रधानमन्त्री चल्छ?
35 वर्षसम्म त देश बिगार्नेहरूबाट हामी सिक्दैनौँ।
आज यो बुढी यहाँ बसिरहेको छु, तपाईँहरूलाई जुन जवाब दिन्छु त्यो त्यसै आएको हो, सिकेर आएको, सिक्नु खोजेर आएको। म बिहान उठेर एउटा कविता लेख्छु, एउटा भजन लेख्छु, एउटा निबन्ध लेख्छु। आज दीपक भेटवालले भद्रकुमारी घलेको आयामहरू भनेर 700 पेजको लेख्यो, अर्को 1200 पेजको लेखेको। अहिले मेरो पासमा पैसा छैन बाबु। अनिखेरि प्रेसम्यानलाई भने केही दिन उधारो गरिदेन, म कहीँबाट खोजेर ल्याउँला, या मेरो खेत बेच्नु छ 2 बिघा 4 कट्ठा भनेको, हुन्छ भन्यो। अब उसलाई उसको प्रेसम्यानलाई छोडेर उसलाई नदिने, त्यो 1200 पेजको आयाम भद्रकुमारी घले सम्बन्ध लेख्ने, उसलाई नै 15 लाख रुपियाँ दिनु भन्छ। कसको बाबुको 15 लाख झिकेर ल्याएर दिनु मैले?
गाह्रो पऱ्यो होइन?
यस कारणले अनि उसलाई नदिने, अनि आफैले लेख्न थालेँ। कति पेज भएर छ भनेर यही महिनामा 9 गते कहिले लेख्न थालेका आफ्ना आयामहरू भनेको के हो? म भ्रमणमा गएको थिएँ, म यसरी गएको थिएँ, फल्ना देश पुगेको थिएँ, यसो गरे, त्यही त हो नि आयाम भनेको भनेर लेख्न थालेको त 110 पेज पो लेखेको छु। एउटा भजन, एउटा कविता, एउटा निबन्धपछि जो लेखेको 110 पेज लेखिसकेको छु। भनेदेखि मान्छेको आँट हुनुपर्छ बाबु।
भने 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 तर पैसाले तपाईँलाई रोक्यो नि होइन? पैसा पुगेन 15 लाख भन्नुभयो।
उसले भन्यो तँलाई तेरो हातमा त्यो 1200 पेजको किताब दिनु भन्दाखेरि म आगो लगाइदिन्छु भन्यो।
अच्छा,
त्यो दीपक भेटवालले। मलाई साह्रै चित्त दुख्यो बाबु, अनि आफै लेख्न थालेँ। ल आफ्नो आयाम भद्रकुमारी घलेको आयाम भद्रकुमारी घले लेख्छ भने त 110 पेज लेखेको छु आज बिहान पेज गर्नेको त।
तपाईँ अहिले पनि लेख्नुहुन्छ है? अहिले पनि यो उमेरमा पनि
अहिले आज बिहान पनि 3-4 पेज लेखेँ, एउटा भजन लेखेँ, एउटा कविता लेखेँ, एउटा निबन्ध लेखेँ, अनि 3-4 पेज त्यो आयाम लेखेँ।
भनेपछि अझै पनि यो स्मरण शक्ति हजुरको एकदमै स्थिर छ त्यसो भए।
96 वर्षकी मान्छे तपाईँलाई जवाब दिइरहेको छु भने कस्तो छु त्यो हेर्नुहोस् न। ऊ त्यस्ता जरखरियाका मान्छेसँग त कुरा गर्छु मैले। मेरो छोरो नाति जस्ता मान्छेहरू छन् तपाईँहरू त।
जरखरले हामीलाई
60-70 वर्षको त मेरा नाति छन्, पलाती छन् बाबु। उनले अस्ति एउटा पलाती लिएर आएको थियो नातिले, कहाँ पठाउने रे, अब 19 वर्षको भइसकेँ म भन्न आएको थियो। 19 वर्षको भनेदेखि 96 वर्षकी बुढी हुँ, 9वां दशक खाइसकेँ, 10वां दशक अब 4 वर्ष भएपछि म शताब्दीकी हुन्छु बाबु, 4 वर्ष बाँच्यो भने।
बाँच्नुहुन्छ तपाईँ, बहुत बाँच्नुहुन्छ।
अब अहिलेको सरकारले यो जेनजीले आन्दोलन गरेर ल्याएकोले केही गर्छ कि भनेको त केही गर्ला जस्तो
अखबार हेरेर भन्नुभयो तपाईँले, अखबार हेरेर विचार बनाउनु भयो तपाईँले, सत्यता के हो भन्ने कुरा त
सुने। टिभीमा वक्ताहरू वक्तव्य गर्छ नि, सुने, ए मरो हो नि के गर्दैनौ कि क्या हो भनेर आश मर त्यो मेरो डोजर लाएर भद्रकुमारी 62 वर्ष मैले मेहनत गरेको, मेरो भद्रकुमारी घरले सेवा सदन पल्टाएको बालेनले मेयर हुँदा मैले ऊ गरेर आशीर्वाद दिइराखेको थियो, कामै गरेन भने के आशीर्वाद दिनु बाबु?
त्यसो भए आमा नि अब अन्तिममा भन्नुहोस् होइन, अब यो रवि लामिछाने प्रधानमन्त्रीमा ठिक छन्, बालेन बोल्दै बोलेनन् भन्ने गुनासो आइरहेछ, तपाईँको नजरबाट चाहिँ रवि कि बालेन को प्रधानमन्त्री ठिक होला नि?
बाबु रविमा केही न केही छ।
हो
बालेन भन्दाखेरि रविमा केही न केही क्षमता छ राजनीतिको।
हो र?
हो, तपाईँहरू चाहे त्यो जे भन्नुहोस्, तर केपी ओलीमा राजनीति गर्ने जो क्षमता छ नि त्यो अरू नेताहरूमा उसो सोच्ने, सम्झने, बुझ्ने क्षमता पुष्पकमल दाहालमा भए तापनि तर केपी ओलीमा अलिकति धारदार छ। र आज एउटा मुख्यमन्त्रीले म राजीनामा दिने होइन भनेर बसेको पनि त्यसलाई स्वागत गर्यो केपी ओलीले। त्यो एउटा के भनेदेखि राजनीति गर्ने मान्छेले एउटा गर्ने सोच्ने, सम्झने, बुझ्ने एउटा हामी मान्छेले म मान्छे हुँ भनेर बुझ्नुपर्छ भने राजनीति गर्ने मान्छेले राजनीतिको कुरो बुझ्नु सक्नुपर्छ।
त केपी ओलीलाई तपाईँले असल नेताको गुण भए भन्नुभयो, अनि त्यो तानाशाही प्रवृत्ति
फेरि यो भाषा बदलिनु भयो, मैले असली गुण भएको नेता भनिनँ, तर अरू भन्दाखेरि केही क्षमता भएका हुन् भने।
अनि राजनीति त्यो क्षमताले के काम गर्यो? जनता मार्यो।
क्षमताले के काम गर्यो भनेदेखि सबै उसका पक्षका यो प्रदेश उस मुख्यमन्त्रीहरूले राजीनामा दिनु भनेको थियो, एउटाले म दिन्न भन्यो, दिन्न भनेपछि अनि के त्योसँग कुराकानी गरेपछि नदिएको ठिकै ल भइहाल्यो, नदिए त भनेर दुईजनामा समझदारी भयो। त्यो समझदारी हुन नै एउटा नेतामा एउटा कार्यकर्ताको मूल्याङ्कन गर्ने क्षमता हुनु हो।
अस्ति गुन्डुमा ओलीकै निवासमा एउटा कार्यकर्तालाई थपलियालाई उहाँले यति नराम्रोसँग झपार्नुभयो, गाली गर्नुभयो कि उहाँ बेहोसै अस्पताल भर्ना हुनुभयो।
बेहोस भयो।
यो के बिजोग हो यो? यस्तो नि छुद्रो बोल्ने हो?
होइन, त्यो ओलीको दोष होइन, त्यो कार्यकर्ताको कमजोरी हो।
ए
एउटा नेताले नेताको भनाइ पनि सहन नसक्ने क्षमता भएको त्यो कार्यकर्तामा कमजोरी हो बाबु। ऊ अर्को त म दिन्न, तैँले राजीनामा मागेर हुन्छ, उही राजीनामा माग्ने त हो नि, उसले त राजीनामा दियो, उसले दिएन। ल अरू केही छ बाबु?
छ, धेरै कुरा छ आमा।
ल
एउटा कुरा नि, अब तपाईँले हर्क साम्पाङलाई चाहिँ कसरी चिन्नुहुन्छ ल भन्नुहोस्? हर्क साम्पाङलाई
यहीँ मेरो कोठामा आएको हुनाले चिन्छु नि।
ए हो र, भेट्ने आउनुभएको थियो?
आउनु भएको थियो।
कहिले आउनुभएको थियो नि?
अब पहिले पहिले माननीय हुनु खोज्दाखेरि आउनुभयो।
मेयरबाट काठमाडौँतिर होमिएपछि आउनुभएको होला होइन, त्यो जेनजी आन्दोलनको बिचमा।
मान्य हुनुभन्दा पहिले आउनुभएको थियो।
अनि कस्तो लाग्यो तपाईँलाई त नजिकबाट चिन्दाखेरि चाहिँ?
बाबु मलाई सबै तपाईँ छोराहरू उस्तै लाग्छन्, त्यस्तै हर्क साम्पाङ पनि लागे।
तपाईँसँग त मिठो बोल्नुभयो होला, तर अरूसँग त उहाँ धेरै छुद्रो बोल्नुहुन्छ भनिन्छ, धेरै चाहिँ
मसँग धेरै कुरो बोल्नु भएन उहाँ, धेरै बस्नु पनि भएन, टाढा टाढै उभिएर यसो नमस्कार नमस्कार, मैले नमस्कार गरेँ। आज तपाईँहरू धेरै भएको हुनाले मेरी नातिनीले न सर्बत सोधे न चिया सोधी, त्यति खुवाउने क्षमता त थियो नि बजैको, सोध्दिनँ।
के गर्ने होइन? आमा, हर्क साम्पाङ के प्रधानमन्त्री बन्ला नि त? हर्क साम्पाङ प्रधानमन्त्री बन्यो भने यो देश बनाउला नि त?
बाबु राजनीति गरेर तपाईँ के यो क्यामेराम्यान मात्रै बन्नलाई क्यामेरा समात्या हो त?
होइन, सम्पादक बन्नलाई हो भविष्यमा।
हो, केही न केही गर्छु, उन्नति गर्छु, प्रगति गर्छु, यो देशको केही मान्छे बन्छु भनेर नै यो क्यामेरा समातेको।
त्यो हर्क साम्पाङ माननीय बनेको त्यो खालि माननीयको लागि मात्रै हो। उहिले आफ्नो छेक छन्द देखाइसक्यो। माननीय बनेर आफू मात्रै बनेन, दुई चारजना अरू बनाएर राष्ट्रिय स्तरको दल बनाइसक्यो आफ्नो। र तर अलि अतालिन्छन्। अहिले नै यहाँ प्रधानमन्त्री जेनजीले आन्दोलन गरेर आएछ, त्यो बेला नि मलाई प्रधानमन्त्री बनाउनु पर्यो भन्छ। अहिले पनि उहाँ एक तिहाई मत चाहिने, मलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर आज अब प्रधानमन्त्री बन्ने बेलामा चाहिँ र फेरि यताउति गऱ्यो अरे, मन्त्री नबनिकन छोडेर हिँड्यो।
छोड्यो होइन, उहाँलाई अफरै आएन भन्नु न।
अफर त आएको, उहाँलाई पनि आएको, घिसिङलाई पनि आएको।
घिसिङ त बन्नुभयो त मन्त्री जेनजी समयमा, जेनजी सरकारमा कुनै पनि मन्त्रालय पाउनु भएन, खाली हात रुँदै धरानतिर फर्किया होइन त हर्क साम्पाङ कि कसो?
होइन, कुराकानी मिलेनन्, अलि मिलेन।
आमा, अनि हर्क साम्पाङ अलिकति आफ्नो क्षमता नबुझिकन बढी आत्तिएर यो पद चाहियो ऊ पद चाहियो, नै मलाई त्यही केटी चाहियो भन्ने खालको स्वभावको हुनुहुन्छ त्यसो भए होइन?
हो, त्यस्तै स्वभावको छ। सब पद भनेको त कस्तो भनेदेखि कसैले दिएर लिने होइन, आफूमा त्यो क्षमता हुनुपर्छ। अब यो बालेन जस्तो भएर के गर्नु, कुरै गर्न सक्दैन।
सक्दैन होइन, म बोल्दिनँ भने होइन, उहाँले नसक्नु र नचाहनु फरक होला नि आमै।
खै के हो, अब म जस्ती थोत्री बुढी झुत्री बुढीसँग त 5 घन्टा बस्दाखेरि यसो निस्केर एउटा बुढाबुढी मान्छेलाई नमस्कार यसो दुई हात त जोड्छ नि, गरेर त थोकै हिँड्यो केटो त। वो उसको अफिसमा गएको 5 घन्टा बसे।
ए
त्यो मान्छेमा सौरै छैन जस्तो लाग्यो मलाई त।
सौर्य भने के रे? स्वर होस हवास
सौर भनेको ढङ ढाँचा तौर तरिका, मान्छेमा हुने स्वभाव।
छैन बालेनमा।
खै भएदेखि म जस्ती बुढी उसकी हजुरआमा जस्ती म यसो देखेपछि 5 घन्टादेखि उसको घन्टा घन्टामा उसको कर्मचारीलाई समाचार पठाइरहेछ, भद्रकुमारी घले बसिरहेछ, उसले मेरो 62 वर्षको मेहनतमा डोजर लाउँछु भनेको छ, यस कारणले भद्रकुमारी घले आएछ एक फेरा भेट भन बाबु भन्छु, भद्रकुमारी घले आएछ, प्रत्येक कर्मचारीलाई सुनाउनु पठाए। भित्रबाट थपक्क निस्केर यसो हेरेर त हिँड्यो, खुवाइ खुवाइ, यसो नमस्कार पनि गरेन।
ओहो, तपाईँलाई त्यही मनमा बडो
एउटा मान्छे, त्यस्ता मान्छेलाई अहिले प्रधानमन्त्री बनाइरहेको छ देशको।
अहिले विरोध गर्नुहुन्छ, फेरि अघि समर्थन गर्नुभएको थियो, कुरै बुझिनँ नि आमाको धार के हो त।
अब के गर्ने बाबु, मान्छे हो, समय समयमा यस्तै हुन्छ।
अब अघि तारिफ गर्नुभयो, यता फेरि अहिले भेट्न नदिया भएर मनमा गाँठो रहेछ तपाईँको, गाँठो पोख्नुभयो अहिले त होइन?
यस कारणले त्यो मान्छेमा छैन कि के हो भनेर अहिले सोचिरहेको छु।
अनि हर्कमा चाहिँ
हर्कमा टाइमले समयले दिन्छ बाबु, आफै आत्तिएर हुँदैन, आफै अतालिएर हुँदैन।
बढी आत्तिनुहुन्छ उहाँ है, यही चाहियो उही चाहियो,
भनेदेखि प्रयास गर्नु पर्यो, बुझ्नु पर्यो, सम्झ्नु पर्यो।
जनताले पत्याउनु पऱ्यो पनि भन्नु न।
त्यो सभागृह भनेको हो साइनबोर्ड लिएर बस्ने ऊ होइन नि, के अरे त्यो के
संसद भवन, संसद भवन, प्रतिनिधि सभा,
तल त्यो चौरा के अरे टुडीखेल होइन, त्यो सबैजना आन्दोलन माइतीघर, त्यो सभागृह माइतीघर हो, साइनबोर्ड लिएर बस्ने
माइतीघर मण्डला, माइतीघर मण्डला, प्ले कार्ड बोकेर। ओहो
भने कुन ठाउँमा के अब चर्पीमा गएर भात खाने
ओहो,
कि भान्सामा भात खाने, कुन काम कुन ठाउँमा गर्नुपर्छ त्यो सबै मान्छेले बुझ्नुपर्छ बाबु।
यो थाहा रहन्छ हर्कलाई भने
थाहा भएदेखि प्ले कार्ड लिएर साइनबोर्ड लिएर हाउसमा बस्छ, हाउसमा त विचार दिने ठाउँ तल हो।
उठ्या छ, विरोध गरेका छ, खालि प्रधानमन्त्रीको राजीनामा मागेको छ,
विरोध गरे पनि भाषाले विरोध गर्नुपर्छ, साइनबोर्ड लिएर यहाँ लिएर बस्ने होइन।
भएन है, शैली भएन है। त्यसो भए
भएन भएन, एकदम भएन। एउटा माननीय एउटा मेयर तक भइसकेको मान्छेले त्यस्तो व्यवहार गर्नु सुहाएन।
आमा, तपाईँले कालो चस्मा लाउनु भयो कि भएन जीवनमा? कति लाउनु भयो?
किन लाइन बाबु? कालो चस्मा लाएन कि रातो चस्मा लाएन कि एउटै चस्मामा तिनवटा देख्ने लाएन कि पर देख्ने वर देख्ने यहाँ देख्ने लाएन कि सबै नलाएको भए तिमीहरू जस्ता मान्छे यसरी झुतेर आउँथे।
आमा त्यो अब कालो चस्मा लाउनु नपाइने भएको नि त संसद भवनमा। अनि डिपी अर्यालले बन्देज गर्नुभएको छ।
हो।
अब बालेनले के लाएर जाने होला भनेर जनताहरू बडो चकित परेका छन् अहिले। कस्तो लाग्यो यो निर्णय तपाईँलाई? कालो चस्मा लाएर जान पाइँदैन संसद भवनभित्र, बस।
किन
कालो चस्मा भनेपछि अलिकति मनोवैज्ञानिक हिसाबले चाहिँ डरलाई ढाक्ने खालको एउटा चाहिँ लेयर अथवा त्यो एउटा
आफ्नो हैसियत ढाक्ने,
बस लाउनु भएन नि त आमा, किन लाउने
त्यसमा राम्रो पनि ढाकिन्छ नराम्रो पनि ढाकिन्छ।
हो त?
जो मान्छेमा एउटा क्षमता हुन्छ त्यो क्षमता
भनेपछि आमा कालो चस्मा लाएर संसद भवन छिर्न पाइँदैन, बाहिरै बस्नुपर्छ लाएर गयो भने भन्ने कुरा, यो सुविधा क्या, यो चस्माप्रतिको मोहलाई टार्गेट गरेर यो जुन नियम ल्यायो नि, कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् अब?
वाह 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 वाह, मलाई धेरै राम्रो लाग्यो बाबु। किनभनेदेखि अब बाहिरका ढङ्ग ढाँचा सबै हेरेर नसिक्ने मान्छेहरू यस्ता नेताहरूलाई त्यहाँ सांसदले सिकाउन थाले। अब वाह वाह वाह, कसले ल्याएको यो प्रश्न, यो प्रस्ताव?
प्रस्ताव कि चस्मा लाएर सिरिच्याट्ट भएर कुर्ता सिरुवालमा भित्र जाने,
त्यहाँ आउनु पाउँदैन, ढक्क गुन्डा जस्तो भएर।
तपाईँले भन्नुभएको कसलाई भन्नु त ल? चस्मा लाएर, कालो चस्मा लाएर भित्र गुन्डा जस्तो छिर्ने कसलाई भन्नुभयो? बालेनलाई भन्नुभयो कि
गुन्डालाई भनेको मैले बालेनलाई भनेको। बालेन देशको प्रधानमन्त्री भएको मान्छेलाई मैले त्यसरी भन्नु हुँदैन बाबु।
कालो चस्मा लाएर जानेलाई?
गुन्डाहरू त्यसरी लाएर हिँड्छन्।
तर संसद त गुन्डा होइन फेरि, भवन त होइन। अनि आमै, यो तपाईँ पनि त सरकारी सेवा ल्याए मान्छे हो नि होइन?
सुनिन अहिले
तलब भत्ता खा हो नि तपाईँले पनि सांसदबाट होइन?
किन नखाएको? हाम्रा समयमा कति थिए भत्ता थाहा छ?
कति थियो
200।
एक महिनाको? ओहो,
अनिखेरि दिनको भत्ता कति थियो? 10 रुपियाँ।
10 तिया 300 रुपियाँ भइहाल्थ्यो, 200 जोड्दा 500 भइहाल्थ्यो होइन?
कहाँ कहाँ 500?
ए दैनिक हुन्थेन बैठक फेरि होइन? त्यो कुरा हो। त्यसो भए नि यो सरकारले एउटा गजब निर्णय ल्याउँदैछ आमा।
के ले?
के ल्याउँदैछ भने भिभिआइपी अथवा भिआइपीहरूको दोहोरो सेवा सुविधा रोक्का गर्ने भएको छ। एउटा मात्रै सेवा पाउनुपर्ने। जस्तै पूर्व एआइजी, पूर्व आइजीहरूले लोकसेवा आयोगको अध्यक्ष अथवा महालेखा परीक्षक अथवा प्रमुख आयुक्त संवैधानिक निकायको अध्यक्षमा नियुक्ति हुन्छन् नि, त्यहाँबाट रिटायर भएर पेन्सनरहरू पेन्सन पनि थाप्ने, यता तलब पनि थाप्ने आयुक्तको भनौँ न कुनै पनि अध्यक्षको, यो गर्न नपाइने नियम ल्याउनु भएको छ सरकारले।
वाह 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 वाह, धेरै राम्रो। हाम्रो जस्तो देशमा यस्तो नियमहरू ल्याउनु, यो नियम ल्याएको कसले? बालेनले?
बालेन त हो त, को केपी ओलीले कहाँ हो त?
ल धन्यवाद चिरञ्जीवी हुनु, यस्तो नियम ल्याएछ कमसेकम। मलाई त यसो लागेको थियो केही न केही गर्छ यो केटो भनेर आश गर्दा गर्दै बितिसक्यो, कहिले केही ल्याउँदैन।
आमा अहिले खुसी तपाईँ धेरै हुनुभयो, अघि त धुरन्धुर विरोध गर्नुभएको, किन त्यसो भन्नु त ल? तपाईँको के हो तपाईँको वास्तविक विचार बुझ्नै गाह्रो भयो नि त आमै, के विरोध गरे के थियो किन अघि तपाईँ?
अब अहिले 96 वर्षकी बुढीको वास्तविकता यस्ता 15-16 वर्षका 20-22 वर्षका केटाहरूले अहिले बुझ्न थाल्यो भने के होला? तिमीहरू त उड्छौ फलफल।
त्यो आमाले आशा मार्नु भएर रहन्छ बालेनप्रति भन्ने बुझियो होइन?
होइन, केही न केही यो जेनजी आन्दोलन एउटा नयाँ ढङ्गले आएको बाबु। यस्ता आन्दोलन मैले आज तक देखेकै थिएन, विश्वमै घटेको थिएन।
हो त।
यस्तो आन्दोलनले 23को आन्दोलन गर्यो, 24को पड्कायो, अनि 6 महिनामा सुशीला कार्की प्रधानमन्त्री भएर अर्को आयाम ल्यायो र यसरी आयाम ल्याएर अहिले बालेन प्रधानमन्त्री भयो। यो केटो मलाई जवाब नदिएको। मेरो 62 वर्ष मैले मेहनत गरेको बाबु, चन्दन घोट्या जस्तो घोटिएको ठाउँ बालेनले त्यसरी डोजर लाउँदा मलाई यति पनि चित्त दुखेको छैन। किनभने मैले दिने मान्छे खोजेको को भन्दा रामकुमार वडा अध्यक्ष,
ए
र उसलाई 5 घन्टा गएर म बसेको के भनेदेखि तेरो नगर ऊ सभा नै यहाँले हाम्रो पैसाले बनेको भवन पनि पैसा हो नि बाबु, राष्ट्रकै पैसा हो नि। त्यो भवन 5-6 वटा भवन त्यसै भत्काइदियो। त्यो भवनमा त्यो नगर सभा राख्न
कार्यालय राख्या भए भाडा त कमसेकम बस्थ्यो।
भाडा त 3-4 लाख उठ्थ्यो मेरो। त्यो गाई गोठको ठुल्ठुलो गोदामहरू, दुईतिर रोड, त्यो हलहरू सबै भाडा।
ओहो, अनि तपाईँले के हडपेर बना हो कि के हो त्यो नि बुझेन नि आमा मैले।
बाबु मसँग लाल पूर्जा छ। के गर्यो भने राजा महेन्द्रले, ए महिला सङ्गठनको माननीयहरू सामाजिक काम गर्नु पर्यो भने हस् सरकार भनेर म 25 परिवारकोले नानीहरूलाई म्याट्रिक पछि कलेज पढाउनु सकेन भने म पढाइदिन्छु भने, कलेज म पढाउँछु मुखले भनेर भयो। सिधै गएँ हरिहर भवन। ए यहाँ कृषिको ज्ञाताहरू को को छन् हौ विज्ञहरू भनेको त फल्ना ढेस्का फल्ना ढेस्कासँग ए पटापट पैसा कमाउने काम के हो भन्दा बङ्गुर पाल, कुखुरा पाल, माछा पाल, गाई पाल भन्यो। फरक फर्केर आएन। अनि ज्यापुहरूसँग गएँ धोबी खोलाको छेउमा। अनि मलाई भाडामा जमिन चाहियो भनेर लिजमा जमिन लिएँ। अनि एउटा ठेकदारलाई ल भोलि यहाँ भवन बनाउनु पर्यो। कृषि ब्याङ्कमा गएँ, आफ्नो हैसियत देखाएँ। भोलिपल्ट कृषि ब्याङ्कबाट पैसा ल्याएर एउटा हल बनाइहालेँ, 22वटा बङ्गुरको पाठा ल्याएर हालिहालेँ। त्यसरी म महिनाको 5 बोरा चामल खाने मान्छे पालेको बाबु मैले। यस कारणले त्यसरी समाजसेवा सुरु गरेको। मलाई यो भाइले अघि सोध्यो बिहा तैँले किन नगरेको भनेर। यस्ता यस्ता काम गरेर हिँड्ने मान्छेलाई त्यो बिहा नाथे यहाँ नाथे यसो त्यस्तातिर दिँदै 293वटा किताब लेखेको छु मैले।
ओहो है,
म एउटी बाख्री बुढीकी छोरीले 293 किताब लेखेको छु। त्यो 293 भन्नुहोस् त भनेदेखि त्यो 2045 सालदेखि यता, 2045 सालदेखि यता मैले 293वटा किताब लेखेको छु। यो सबै मेरो किताबहरू मात्रै, यहाँ अरूका छैन।
भनेपछि किताब लेख्न, समाजसेवा गर्न, भाइ बहिनीहरूलाई पढाउनमै समय बित्यो, त्यो बिहेमा लप्पन छप्पनमा तपाईँले समय खर्चिनु भएन है।
म आज बिहान अखबार पढेर बसिरहेको थिएँ। मेरा पलाती बिहान धुबाउरोमा धुप हालेर आउँछ 7 बजेपछि। अनि यसो यसो कोट्याएँ, म त झसङ्ग भएँ। यति म मस्त थिएँ, एकाग्र भएको थिएँ कि अखबार पढ्नुमा। यस कारणले कुनै पनि काम गर्दाखेरि बाबु एकाग्रता, कुनै पनि काम तपाईँ यो काम गरेर म देखाउँछु अब दुनियाँलाई भनेर तपाईँहरू कुनै लाग्नुभयो भने त्यो काममा दृढ हुनुपर्छ, लागि पर्नुपर्छ, त्यसरी लाग्नुपर्छ।
आमा हेर्नु न, हरे जनकपुर मन्दिर प्रवेशमा रोक लगाइयो, त्यहाँ युवाहरूले छेके, भनौँ न केही युवाहरूले छेके, तर यता गुम्बाले चाहिँ भव्य स्वागत गरिरहेको छ भनेर उहाँलाई सम्मान पनि गरिएको छ, गुम्बामा उहाँलाई स्वागत गरिएको छ। अनि एउटा हर्क साम्पाङलाई मन्दिरमा रोक्ने, फेरि गुम्बामा स्वागत गर्ने, यो कुनै धर्मले चाहिँ उहाँलाई स्वीकार्ने, कुनैले नस्वीकार्ने, यस्तो पनि हुन्छ र आमा?
त्यसै भएर हिन्दू राष्ट्र बनाउनु हुँदैन, हिन्दू धर्म मनाउनु हुँदैन, यहाँ धर्म निरपेक्षता मान्नुपर्छ हामीले भनेर भनेको कारण त्यही हो। ऊ मतवाली भएको हुनाले गुम्बाले स्वागत गर्यो। अनि उहाँ जानकी मन्दिरभित्र पस्नु दिएन, हिन्दू, विशुद्ध हिन्दू। यिनले के गरेका थिए भनेदेखि त्यहाँ लिम्बूको मूर्ति भएको ठाउँमा आफ्ना मूर्ति लगेर राखे। लिम्बूहरूले विरोध गरे, यी राई ऊ लिम्बू। यस्तो कामहरू बाबु तपाईँ हामीले गर्नु हुँदैन।
आमा
नेपाली नेपाली लड्ने, नेपाली नेपालीमा खडाजङ्गी हुने,
त्यो त गर्नु हुँदैन कि आमा, तर अहिले चाहिँ हिन्दू राष्ट्र नेपाललाई घोषणा गर्ने ठुलो बहस यो सरकारले पनि करिब करिब पहल पनि चाल्दैछ भन्ने कुरो आएको छ के।
यो सोह्र आना गलत गरिरहेछ बाबु।
तपाईँबाट त हिन्दू राष्ट्र, तपाईँ वृद्ध मान्छेहरू प्रायः धार्मिक हुन्छ अरे नि त बढी, तपाईँ पनि साँझ बिहान भगवान्, तपाईँले त उपलब्धि पनि भगवान्ले दिया भन्नुभएछ
म बाबु म हिन्दू, अघि मैले भनिसकेँ, तपाईँ आउँदा तपाईँले सुन्नु भएन क्यारे।
होइन?
म हिन्दू धर्म अनुसारको बिर्खेश्वर भन्छन् जसलाई, मेरो क्रिया म आफैले गर्ने, त्यो मैले गरिसकेको छु। अहिले गुरुङहरूलाई भनेको छु, अब म मरेँ भनेदेखि तेरो वेद लेख्ने, तेरो इतिहास लेख्ने भएको हुनाले मेरो अर्घ गर्नु। गुरुङहरूले क्रिया गर्दाखेरि के गर्छन्? अर्घ गर्छन्।
ए
त्यो अर्घ मेरो गर्नु भनेर भनेको छु। 2 लाख रुपियाँ दाम दिएको छु।
सम्झिनु पऱ्यो नि त पुस्ताले होइन? तर आमा छ नि,
अब म हिन्दू धर्मअनुसार मैले आफैले गरिसकेँ।
त्यो त ठिक छ कि आमा, तर हिन्दू राष्ट्र बनाउने अहिले ठुलो राजनीतिक वृत्तमा चाहिँ छलफल सुरु भएको छ कि।
यो हिन्दू राष्ट्र होइन, यो
सनातन हिन्दू राष्ट्र होइन नेपाल, सुरुमा के हो,
होइन। सुरुमा यो
कुन राष्ट्र हो,
राष्ट्र 2200 2400 जनजातिको राष्ट्र हो यो। यहाँ हिन्दू थिएन, पश्चिमतिर खसानहरू थिए, हुम्ला जुम्लातिर, यो देशभरि थिएनन् बाबु। यो पछि मुसलमानको हमला जब भयो भारतमा, अनिखेरि यी काजी र बाजेहरू सबै छाए। जो मुसलमानसँग मिल्नु सक्थ्यो त्यो मिलेर बसे, मिल्नु नसक्ने यतातिर आए। म त यी यहाँका मूल आदिवासी जनजातिहरूको धैर्य देखेर छक्क परेको छु। ती मान्छे हुन् कि पशु हुन् कि के बाख्राका पाठा हुन् कि कुकुरका बच्चा हुन् कि।
किन
यो काठमाडौँका नेवार, ललितपुरका नेवार, भक्तपुरका नेवार देखेर नि छक्क पर्छु। ती गुरुङ, मगर, राई, लिम्बू त त्यस्ता भए भए, यी नेवारहरू, यी दनुवार, यी यो के भन्छ थारूहरू, यिनीहरूका क्या हुन्?
के हुन् र के भयो, के गर्नु पर्ने थियो?
के आफूलाई कहिले जागृत गरेनन्?
कहाँ अब आदिवासी के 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 भनेर समाजलाई अझै पनि विभाजित गर्ने त आमै, जसले सक्छ उसले गर्छ।
विभाजन गरेको होइन, वास्तविक जे छ त्यो भनेको।
मान्छे क्षमताले पो लड्ने होला होइन, समाजमा प्रतिस्पर्धा गर्ने होला।
अब त्यो बाजे र काजीले मात्रै डाडु र पन्यु लिने त सधैँ प्रधानमन्त्री बन्ने, सधैँ मन्त्री बन्ने, अरूले नबन्ने।
अनि सुदन गुरुङ चाहिँ गृहमन्त्री बन्नु भएको छैन त अहिलेको शक्तिशाली।
त्यस्ता एकाध दुईले यसो टिका लगाइदिन्छन्।
त्यसो भए सबै समुदाय नै अब आदिवासीलाई दिनु त त्यो पनि भएन नि।
त्यसो त भनेको छुइनँ नि, उनीहरूले पनि खोजेका छैनन् बिचरा, खोजेका छन् त। चुप हो त्यत्र आमामामा काठमाडौँका नेवारहरू, त्यत्रा नेवारहरू कहिले खोजेका छैनन्। अहिले बालेन, मधेस प्रदेशका बालेनले ए बाबुहरूलाई जानु छ भने गए हुन्छ, ल अब बन्द गर्नुहोस् बाबु, तपाईँको छ अझै, ल
सकिसक्यो आमा, ल हस्, धन्यवाद। अब आशीर्वाद दिनु जनताहरूलाई
ल। यसरी नयाँ तपाईँ आउनुभएको छ, नयाँले नयाँ ढङ्गले फेरि दोहोऱ्याएर म
फरक विषयमा, दोहोऱ्याएर होइन, फरक विषयमा।
बुढीसँग अन्तर्वार्ता लिनुभयो, यसको लागि तपाईँलाई धन्यवाद। तपाईँहरू सबैलाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन् भन्ने भगवान्सँग प्रार्थना गर्दै म बिदा हुन्छु। हस्, नमस्कार।